स्वागत छ, म मिरा। सुरुमा प्रमुख समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी सहित 7 जना थुनामै रहने, रिहा गर्न सर्वोच्च अदालतले गरे अस्वीकार। समृद्ध नेपाल बनाउने एकमात्रै लक्ष्य भएको प्रधानमन्त्रीको प्रतिक्रिया। कंग्रेस सभापति र एमाले अध्यक्ष बीचको भेटघाटले सशंकित। कर्णालीका मुख्यमन्त्री कणेलले पाए प्रदेशसभामा विश्वासको मत, पक्षमा 23, विपक्षमा उभिए 11 सांसद। तामझाम सहित लगानी सम्मेलनको तयारी गर्दै सरकार, विगतमा जस्तै प्रतिबद्धता आउने, लगानी नआउने आशंका। र केन्यामा आएको बाढीमा परी कम्तीमा 38 जनाको मृत्यु, 60 भन्दा बढी परिवार घरबार विहीन, कैयौं वासस्थानमै फसे। अब समाचार विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा सर्वोच्च अदालतले एमालेका नेता टोपबहादुर रायमाझी सहित 7 जनालाई रिहा गर्न अस्वीकार गरेको छ। जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएपछि उनीहरूले सर्वोच्च अदालतमा पुनरावेदन गरेका थिए। बिहिबार न्यायाधीश कुमार रेग्मी र टेक प्रसाद ढुङ्गानाको इजलासले उनीहरूलाई धरोटीमा वा सामान्य तारिकमा छाड्न अस्वीकार गर्दै उच्च अदालत पाटनकै आदेश सदर गरेको हो। थुनामै रहनेहरूमा तत्कालीन गृह सचिव टेक नारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राई, शरणार्थी प्रकरणका मुख्य आरोपी केशव दुलाल, सानु भण्डारी, सागर राई र सन्देश शर्मा रहेका छन्। यस्तै अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा कंग्रेसका नेता आङटावा शेर्पालाई 30 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको छ। सर्वोच्चले शेर्पालाई पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनको आदेश बदर गरेको हो।
प्रतिवादीले सुरु अदालतमा बयान गर्दा आरोपित कसुरमा पूर्णतः इन्कार रहेको देखिएको, निज विरुद्ध जाहेरी दिने जिम्मा शेर्पेनी, जिमा शेर्पेनी, तेन्जी भुटी शेर्पेनी, पेम्बा शेर्पा, जिमा शेर्पा, लम डोपा शेर्पा र सोनी शेर्पाले लेनदेनको क्रममा 54 लाख रुपियाँ दिएको भनिएको उक्त रकम लेनदेनको हो, अमेरिका लैजान होइन भनी रकम दिएको होइन भनी प्रहरीले जाहेरीमा हामीले नभनेको कुरा लेखी सहिसाब गराएको हो भनी सुरु जिल्ला अदालतलाई सम्बोधन गरी मिति 2080 2/11मा निवेदन दिइरहेको मिसिलबाट देखिँदा निजलाई मुद्दा पूर्वपक्षको लागि थुनामै राख्नुपर्ने सम्मको अवस्था नदेखिँदा उच्च अदालत पाटनबाट मुद्दा पूर्वपक्षको लागि थुनामा राख्ने गरी मिति 2080 8/15मा भएको आदेश विरोधको देखिँदा बदर गरिदिएको छ। प्रस्तुत मुद्दामा पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 बमोजिम प्रतिवादी आङ ट्यावा शेर्पाबाट 30 लाख रुपियाँ नगद वा सो बराबरको जेठा जमानत वा बैंक जमानत दिए लिई कानुन बमोजिम मुद्दा पूर्वपक्ष गर्नु।
यस्तै थुनामा पठाइएका गोविन्द कुमार चौधरीलाई पनि सर्वोच्चले धरौटीमा छाड्न आदेश दिएको छ। तत्कालीन हज समितिका अध्यक्ष शमशेर मियालाई पनि सर्वोच्चले साधारण तारिकमा छाड्न आदेश दिएको छ। उनलाई उच्च अदालतले 10 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। मुलुकको तेस्रो पटक बागडोर सम्हाल्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको लक्ष्य सुखी नेपाली र समृद्ध नेपाल नै भएको दावी गर्नुभएको छ। प्रधानमन्त्री दाहालले नेपाल लगानीको सम्भावना भएको देश मात्र नभई भरपर्दो गन्तव्य भएको पनि बताउनु भएको छ। विकासमा युवा जनशक्ति परिचालन गरी युवा लक्षित नीति तथा कार्यक्रम बनाउन आवश्यक रहेको प्रधानमन्त्री दाहालले औल्याउनु भएको छ। एक रिपोर्ट।
मुलुकको तेस्रो पटक बागडोर सम्हालेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको लक्ष्य सुखी नेपाली र समृद्ध नेपाल नै भएको दावी गरेका छन्। सरकारको अल्टिमेटम गोल भनेकै सुखी नेपाली र समृद्ध नेपाल रहेकोले कोही पनि यसमा दुविधामा रहन नहुने प्रधानमन्त्री प्रचण्डको जिकिर छ। बिहिबार काठमाडौँमा भएको राष्ट्रिय विकास परिषदको बैठकमा बोल्दै उनले सुखी नेपाली र समृद्ध नेपालमा पुग्नका लागि सुशासन र सामाजिक न्याय अनिवार्य शर्त भएको बताए। अहिलेको देशको आवश्यकता उत्पादन वृद्धि र रोजगारी सिर्जनामा सबै प्रयासहरू केन्द्रित गर्दै सुशासनतर्फ सामाजिक न्याय र समृद्धि हासिल गर्नु रहेको उनको भनाइ छ। साथै उनले सामाजिक न्याय सहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेको समेत बताएका छन्।
अहिलेको हाम्रो आवश्यकता भनेको उत्पादन वृद्धि र रोजगारी सृजनामा सबै प्रयासहरू केन्द्रित गर्दै सुशासन मार्फत सामाजिक न्याय र समृद्धि हासिल गर्नु हो। सामाजिक न्याय सहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेको छ। मलाई लाग्छ यसमा राजनीतिक दलहरूको बीचमा कहीँ कतै विमति हुनुपर्ने कारण पनि छैन।
साथै प्रधानमन्त्री प्रचण्डले नेपाल लगानीको सम्भावना भएको देश मात्रै नभई भरपर्दो गन्तव्य भएको पनि उल्लेख गरेका छन्। उनले कृषि, ऊर्जा, पर्यटन र सूचना प्रविधिमा रोजगारी सिर्जनाको प्रचुर सम्भावना रहेको समेत बताए। युवा जनशक्तिको सिप, सामर्थ्य र क्षमतालाई विकासप्रतिको हुटुटीमा उपभोग गर्दै उपलब्ध प्राकृतिक स्रोत एवं साधनको कुशल एवं प्रभावकारी परिचालन गर्न सके देशको समृद्धि छिटो अवधिमा नै सम्भव रहेको प्रधानमन्त्री प्रचण्डको धारणा छ। साथै उनले विकासमा युवा जनशक्तिलाई परिचालन गरी युवा लक्षित नीति र कार्यक्रम बनाउन आवश्यक रहेको समेत बताएका छन्। उत्पादनमूलक उद्योग, कृषिको व्यवसायीकरण, रोजगारमूलक शिक्षा तथा स्वास्थ्य क्षेत्रको गुणस्तर वृद्धि, पर्यटन प्रवर्धन र आन्तरिक रोजगार अभिवृद्धि एवं एकीकृत बस्ती विकासमा उच्च प्राथमिकता दिनुपर्नेमा उनको जोड थियो। साथै प्रचण्डले स्वदेशी तथा वैदेशिक लगानी सहित युवा केन्द्रित सुरक्षित पुँजी लगानी मार्फत नवीनता र उद्यमशीलता विकासमा जोड दिन आवश्यक रहेको समेत बताएका छन्।
यसका लागि योजनाले स्वदेशी तथा वैदेशिक लगानी अभिवृद्धि सहित युवा केन्द्रित सुरुवाती पुँजी लगानी मार्फत नवीनता र उद्यमशीलता विकासमा जोड दिन आवश्यक छ।
साथै प्रचण्डले 16औं योजनामा एकीकृत पूर्वाधार निर्माण र सूचना प्रविधिको विस्तार तथा उपयोगमा विशेष जोड दिएको दावी गरेका छन्। आर्थिक समृद्धिको संवाहकका रूपमा निजी क्षेत्रलाई आत्मसात गर्दै सरकारी, सामुदायिक एवं गैर सरकारी क्षेत्र र विकास साझेदारलाई सहयोगी भूमिकामा योजनाले अङ्गीकार गरेको समेत प्रचण्डको दावी छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सत्ता गठबन्धनमा रहेको प्रमुख दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस बीच नयाँ समीकरणको आधार तयार भइसकेको संकेत देखिएको छ। कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको पटक पटकको गोप्य भेटघाटले पनि जेठ 15 अर्थात् नयाँ बजेट आउनु पूर्व नै सत्ता समीकरण फेरिने संकेत देखा परेको हो। एक रिपोर्ट।
पछिल्लो समय नेपाली राजनीतिक वृत्तमा सबैभन्दा चर्चाको रूपमा एमाले कांग्रेस सत्ता समीकरणको विषय छ। इलाम र बझाङमा हुने उपनिर्वाचनले बाहिरी रूपमा जति चर्चा पाएको छ त्योभन्दा बढी आन्तरिक तयारीमा एमाले कांग्रेस सत्ता सहकार्यको विषय छ। अर्थात् अब कांग्रेस एमाले सत्ता सहकार्यमा नयाँ सरकार बन्ने र प्रचण्ड बाहिरिने सम्भावना धेरै देखिएको राजनीतिका पण्डितहरू विश्लेषण गर्न थालेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको पटक पटकको भेटवार्ता र त्यहाँ भएका छलफलले यो संकेत गरेको बताइन्छ। अर्कोतर्फ प्रधानमन्त्री प्रचण्डले स्वयं म भित्र जुनसुकै बेला जस्तोसुकै उथल पुथल गर्ने क्षमता छ भन्दै दिएको अभिव्यक्तिमा एमाले सशंकित हुनुले पनि यो विषयलाई थप मलजल गरेको पाइन्छ। अर्कोतर्फ सत्ता घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि प्रचण्ड र एमालेको कार्यशैलीप्रति सन्तुष्ट नदेखिनु र आफूभित्र पनि उथल पुथल गर्ने क्षमता रहेको भन्दै सार्वजनिक अभिव्यक्ति दिनुले पनि यो समीकरण छिट्टै बन्ने आधारहरू तयार भइरहेका छन्। अर्कोतर्फ आफूलाई नयाँ शक्ति र परिवर्तनको पहरेदार बताउँदै उभ्याउन खोजेको रासपा र त्यसका सभापति एवं वर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको कार्यशैली, सहकारी हिनामिना प्रकरणमा मुछिएको आरोपपछि देखिएका परिदृश्यले पनि एमालेको एक पंक्ति अब रवि बोक्न नसकिने भन्दै बलियो रूपमा प्रस्तुत हुनुले पनि वर्तमान प्रचण्ड नेतृत्वको सरकारको आयु लामो छैन भन्ने अर्को संकेतको रूपमा धेरैले बुझेका छन्। संसद सञ्चालन हुँदा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस र अर्को प्रतिपक्षी राप्रपाले निरन्तर रूपमा रविमाथि औंला उठाउँदै संसदीय छानबिनको माग राख्नुले पनि यसको निकास समिति गठनबाट नै हुने एमालेको गोदावरी बैठकबाट निष्कर्ष आउनुले पनि सत्ता समीकरण फेरिनेमा दुई मत छैन भन्ने लक काट्न थालिएको छ। खास गरी रासपाका सभापति लामिछानेबारे एमालेको फेरिएको बोली पनि अर्थपूर्ण छ।
फागुन 21 गते एमाले माओवादी केन्द्र रासपा सहितको नयाँ गठबन्धन बनेपछि रासपाका नेताहरू भन्दा अघि बढेर एमाले नेताहरूले लामिछानेको बचाउ गर्दै आए पनि बुटोलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दाको आरोप पत्रमा लामिछानेले सो सहकारीबाट 2 करोड ऋण लिएको तथ्य प्रमाण देखिए पनि प्रतिवादी नबनाइएकोमा चौतर्फी प्रश्न उठेकै बेला एमालेको पनि बोली फेरिएको देखिएको हो। यति मात्रै होइन, माओवादी केन्द्रका नेताहरू स्वयं विभिन्न सञ्चार माध्यममा आफ्नो धारणा राख्ने क्रममा नयाँ समीकरण बन्ने संकेत आफूहरूले पाएको भन्दै अभिव्यक्ति दिनुले पनि यसलाई थप मलजल गरेको देखिन्छ। गृह जिल्ला झापामा त एमाले अध्यक्ष ओलीले सत्ता समीकरण ढाल्न षड्यन्त्र भइरहेको भन्दै समीकरण भत्किए अप्ठ्यारो नमान्न कार्यकर्ताहरूलाई समेत भनिसकेका थिए। यद्यपि अहिले यो समीकरण ढाल्नका लागि देशी विदेशी शक्तिहरूले षड्यन्त्र गरिरहेको भन्दै अप्ठ्यारो बर्बाद नै भयो भन्ने नठान्न उनको आग्रह थियो। त्यसैगरी एमाले प्रमुख सचेतक महेश बर्तौलाले लामिछानेमाथि राजनीतिक आवरणमा ढाकछोप गर्न नहुने पक्षमा पार्टी उभिएको बताउनुले पनि अब सत्ता कोष परिवर्तनको सङ्घारमा पुगेको देखिन्छ। लामिछानेबारे एमालेका नेताहरूको फेरिएको बोलीलाई काङ्ग्रेसले चासोको साथ नियालिरहेको छ भने राजनीतिक स्थायित्व र संविधान संशोधनका लागि दुवै पार्टीमा मत बलियो हुँदै गएको छ। जुन कुरा एमालेकै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले काङ्ग्रेससँगको सत्ता सहकार्य मुलुकको हितमा हुने भन्दै दिएको अभिव्यक्तिले पनि पुष्टि गर्छ। यता लामो समयदेखि साना दलले थाप्ने सत्ताको च्याखेदाउको परम्परा अन्त्य गर्न ठूला दल एक ठाउँमा आउनुपर्ने एमालेकै पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाको भनाइले पनि थप बल पुर्याउँदै आएको छ। अर्कोतर्फ काङ्ग्रेसभित्र पनि पछिल्लो समय वर्तमान सत्ता समीकरण परिवर्तन गरेर जानुपर्ने र एमालेसँग सहकार्यमा जोडिनुपर्ने एकमत देखिन्छ, जसका लागि सभापति शेरबहादुर देउवासँगै शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा, रमेश लेखकहरू एमालेसँग आन्तरिक छलफलमा छन्। यी सबै गतिविधि र नेताहरूको अभिव्यक्तिले पनि संविधान अनुसार जेठ 15 मा नयाँ बजेट आउनु पूर्व नै नयाँ समीकरण बन्न सक्ने आधारहरू तयार भएको देखिन्छ। अर्कोतर्फ इलाम र बझाङको उपनिर्वाचन सम्पन्न हुनासाथ रविमाथि लागेको आरोपसँगै सहकारी हिनामिना प्रकरणको छानबिन समिति गठनका लागि एमाले तयार हुने र समिति गठन हुने पनि बताउन थालिएको छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
जिल्ला अदालत रौतहटले नेपाली कंग्रेसका नेता मोहम्मद अफ्ताब आलम सहित 4 जनालाई जन्मकैदको सजाय सुनाएको छ। आज न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले आलम, उनका भाइ अफ्ताब आलम, मोहम्मद आलम, सेफ सेराज भन्ने सेफ सराज र बद्री सहानीलाई जन्मकैदको सजाय सुनाएको हो। रौतहटको रामपुरमा 2064 चैत 27 गते रौतहटको राजपुरमा बम विस्फोटमा घाइते भएकाहरूलाई इट्टा भट्टामा हालेर हत्या गरेको आरोपमा उनलाई अदालतले सजाय सुनाएको हो। उनीहरूले मुलुकी ऐन 2020 अनुसार जन्मकैद अर्थात् 20 वर्षको सजाय पाएका हुन्। यस्तै मुक्ति शाहले सफाई पाएका छन् भने मोहम्मद मोबिन, सेफ फजल, सेफ भदै, त्यसैगरी सागिर आलम, गौरी शङ्कर शाह र शेष मालाकार फरार रहेकाले उनीहरूको हकमा मुद्दा मुल्तबीमा राखिएको छ। देशका योजना छनौटको प्राथमिकीकरणदेखि देशका विकासमा समस्या पहिचान गरी समस्यालाई पहिल्याउन नसकेको भन्दै सत्तामा सहभागी दलका नेताहरूले नै आरोप लगाउन थालेका छन्। सत्तारूढ दलका शीर्ष नेताहरूले 16औं पञ्चवर्षीय योजनामा कृषि, पर्यटन, ऊर्जाको क्षेत्रलाई प्राथमिकता दिन नसकेको गुनासो गरेका हुन्। योजना आयोगले पुरानो तौर तरिकाबाट अघि बढेर योजना बनाउन आवश्यक रहेको औल्याएका छन्। एक रिपोर्ट। सत्तारूढ दलहरू नै वर्तमान सरकारप्रति असन्तुष्ट देखिएका छन्। देशका योजना छनौटको प्राथमिकीकरणदेखि देशका विभिन्न समस्या पहिचान गरी समस्यालाई पहिल्याउन नसकेको भन्दै सत्तामा सहभागी दलहरूका नेताले आरोप लगाएका छन्। बिहिबार राष्ट्रिय विकास परिषदको बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशका योजना छनौटको प्राथमिकीकरणमा सरकार चुकेको आरोप लगाए। उनले अर्थविज्ञ, योजना विज्ञहरूले देशका विकासका समस्या पहिचान गरी समस्यालाई पहिल्याउन नसकेको तर्क गरे। अध्यक्ष नेपालले हचुवा पाराले काम गर्ने प्रवृत्तिको अन्त्य गर्न जरुरी रहेको पनि बताएका छन्। समस्याहरूको पहिचान र अनुसन्धान गर्ने कुरामा गरिने खर्चले नै योजना प्राथमिकीकरणमा मद्दत पुग्ने उनको भनाइ छ। उनले गेम चेन्जिङ प्रोजेक्टहरूको छनौट गर्न नसकेको जिकिर गरे।
गेम चेन्जिङ प्रोजेक्ट कुन कुन हुन् त? सिङ्गो क्षेत्रमा त्यसले व्यापक प्रभाव पार्न सक्ने क्षेत्र कुन कुन हुन् त? त्यसको पहिचान हामीले गर्न सक्यौँ कि सकेनौँ? चाहे त्यो हवाई मैदानको कुरा होस्, चाहे त्यो अरू कुनै क्षेत्रमा गर्नुपर्ने लगानीको कुरा होस्, ध्यान दिनुपर्ने, त्यसमा राज्यले नै विशेष प्रोत्साहन दिनुपर्ने कुरा होस्। यस मामिलामा पनि अलिकता विचार मन्थन होस् भन्ने कुरामा मैले जोड दिन चाहेको छु।
यस्तै उपप्रधान एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले 16औं पञ्चवर्षीय योजनामा कृषि, पर्यटन, ऊर्जाको क्षेत्रलाई प्राथमिकता दिन नसकेको तर्क गरेका छन्। उनले कृषिलाई औद्योगिकरण गरेर मात्रै गरिबीहरूको बेरोजगारी घटाउन सकिने भए पनि कृषि क्षेत्र सरकारको प्राथमिकतामा पर्न नसकेको गुनासो गरे। उनले उद्योग धन्दाहरू सञ्चालन गर्ने, शिक्षा स्वास्थ्यको क्षेत्र पनि सरकारको प्राथमिकतामा नपरेको तर्क गरे। परम्परागत प्रणालीको कृषिलाई आधुनिकीकरण नभइकन र ल्यान्ड म्यानेजमेन्ट सिस्टममा आमूल परिवर्तन नगरी तथा नीति निर्माण नगरी यथास्थितिमा विकास सम्भव नरहेको उनको दावी छ।
परम्परागत प्रणालीको कृषिलाई आधुनिकीकरण नगरिकन र ल्यान्ड म्यानेजमेन्ट सिस्टममा आमूल परिवर्तन नगरिकन, पोलिसी सिफ्ट नगरिकन यथास्थितिमा त्यो सम्भव छैन।
यता श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले आर्थिक वृद्धिको गति बढाउने गरी योजना बनाउन आवश्यक रहेको तर्क गरे। उनले योजनाहरू सफल पार्नुभन्दा अघि विगतका योजनाहरू कति सफल भए भन्ने बारेमा निर्मम समीक्षा गर्नुपर्नेमा जोड़ दिए। गरिबी, आमदानी, शिक्षा, स्वास्थ्य, जीवनस्तर उकास्न सबैको केन्द्रबिन्दु रोजगारी भएकाले आर्थिक वृद्धिको गति बढाउने योजना अघि सार्न आवश्यक रहेको उनको भनाइ छ। श्रम मन्त्री अर्यालले पूर्वाधार विकास, सेवा प्रवाहमा कमजोरी, प्रदेश संरचना, खर्चमा पुँजीको विषय र संघीयता आइसकेपछि तीन तहकै सरकारलाई संघीयताको विषयमा दिएको प्रशिक्षणले पनि योजना सफल पार्न भूमिका खेल्ने तर्क गरे। भ्रष्टाचारको अन्त्य गर्नका लागि राजनीतिक दल, निजी क्षेत्र, कर्मचारी तन्त्र सबै एकजुट भएर लाग्न नसके योजनाहरूले सफलता पाउने कुरामा प्रश्न उठ्ने उनको धारणा छ।
हामीले जतिसुकै कुरा गरे पनि, जति योजनाहरू बनाए पनि, यदि हामी सुशासनका लागि निर्मम हुन सकेनौँ भने, यदि भ्रष्टाचारको अन्त्य गर्नको लागि राजनीतिक दल, निजी क्षेत्र, कर्मचारी तन्त्र सबैको चाहिँ एकजुट भएर यसमा हामी लाग्न सकेनौँ भने हामीले बनाउने योजनाहरूले सफलता पाउने कुरामा प्रश्नै प्रश्न रहिरहन्छ। त्यसकारणले सम्माननीय प्रधानमन्त्रीज्यूको पछिल्लो पटकको अथक प्रयास र राजनीतिक नेतृत्वले पनि त्यसमा देखाइरहेको एउटा कोसिस, भ्रष्टाचारको अन्त्य, सुशासन कायम गर्नु, यसले नै हाम्रा यस्ता चाहिँ योजनाहरूमा महत्त्वपूर्ण रोल भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ।
नेताहरूले शैक्षिक, आर्थिक रूपले अति पछाडि परेका विपन्न वर्ग र मानवीय जीवनमा समेत मानवीय रूपमा बाँच्न नसकेका व्यक्तिलाई प्राथमिकतामा राखेर योजना बनाउनु पर्नेमा जोड़ दिएका छन्। योजना आयोगले पुरानो तौर तरिकाबाट अघि बढेर योजना बनाउन आवश्यक रहेको भन्दै उनीहरूले 16औं पञ्चवर्षीय योजनामा सनातनी र परम्परागत योजनाहरू रहेको आरोप लगाएका छन्। एमाले नेता भीम रावलले राजनीतिको घुम्ती परिवर्तन गर्ने सोचमा पुगेको बताउनु भएको छ। चितवनमा सम्पन्न पार्टीको 10औं महाधिवेशनमा अध्यक्ष पदमा ओलीसँग प्रतिस्पर्धा गर्नुभएका रावल त्यसैता छायामा पर्दै आउनु भएको थियो। पछिल्लो समय ललितपुरको गोदावरीमा सम्पन्न महाधिवेशन परिषद सदस्यको हैसियतमा आफूलाई परिषद बैठकमा सहभागी हुन नदिएर नियोजित रूपमा निषेध गर्न खोजिएको बताएका रावलले अब भने एमालेको विकल्प खोज्ने बताउनु भएको छ। एक रिपोर्ट।
चितवनको सौराहामा सम्पन्न एमालेको 10औं महाधिवेशनबाट भित्तामा पुर्याइएका पार्टीका पूर्व उपाध्यक्ष डाक्टर भीम रावलले अब पार्टी छोड्ने भएका छन्। खास गरी अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेपछि चिसिएको सम्बन्धकै कारण आज पार्टीबाट अलग्गिने अवस्थामा भीम रावल पुगेका हुन्। पछिल्लो समय ललितपुरको गोदावरीमा भएको पार्टीको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा आफूलाई परिचय पत्र समेत उपलब्ध नगराउने काम भएको भन्दै असन्तुष्ट रावलले अब आफू राजनीतिको एउटा घुम्तीमा पुगिसकेको बताए। घुम्तीमा पुगिसकेपछि सामान्य मान्छे पनि अर्को मोडतिर लाग्न सक्ने भन्दै रावलले आफ्ना हकमा पनि त्यही हुन सक्ने र एमाले छाड्ने संकेत गरेका हुन्। विधि र नेपालको राष्ट्रिय हितको पक्षमा आफू सदैव उभिँदा पार्टीबाट लखेट्ने प्रपञ्च भएको उनको गुनासो थियो।
मैले नेकपा एमाले भने हामी जस्ता हजारौँ हजारौँ मान्छेको पसिनाबाट बनेको हुनाले यो देशको लागि उपयोगी होस्, काम लागोस्। यहाँ पनि थुप्रै देशभक्तहरू छन्, तिनीहरू त्यो पनि देशको त्योमा योगदान गर्न सकुन् भन्ने मैले सोचेको थिएँ। तर त्यहाँ जुन यो गोदावरीमा जुन महाधिवेशन प्रतिनिधि परिषदको बैठक बन्यो, त्यहाँ जे प्रकारको व्यवहार गरियो, जे जस्तो भयो, त्यसले मलाई घुम्तीमा घचेडिएको छ मैले भनिसकेँ। अब घुम्तीमा पुगेको मान्छे घुम्तीमा त उभित रहँदैन होला।
साथै डाक्टर रावलले आफू 10औं महाधिवेशनमा अध्यक्षमा केपी ओलीसँग प्रतिस्पर्धा गरेकै कारण निषेधमा परेको समेत भन्न भ्याएका छन्। एमालेको गोदावरी बैठक जबज र एमालेको परम्परा विपरीत भएको पनि उनको भनाइ छ। एमालेको गोदावरी बैठकमा जबज र एमालेको परम्परा विपरीत कसैलाई निषेध गर्ने र महाधिवेशनमा उम्मेद्वार बनेका कारण प्रतिशोध साध्ने बाहेक केही पनि नभएको भन्दै त्यसलाई आफूले गम्भीर रूपमा लिएको समेत सुनाए।
अब कि यसरी लड्नु पनि कुनै ठाउँमा जन्मिनुपर्छ, काठमाडौँको कुनै खास टोलमा या झापाको कुनै टोलमा जन्मेपछि मात्रै लड्न पाउने हो कि जनताको बदले जनता त्यही लेख्नु पर्यो नि त। त्यसकारण यो कस्तो हो भने मैले यो पार्टीमा धेरै लामो समयसम्म काम गरेको हुनाले भर्सक यो पार्टी राम्रो दिशामा जाओस्, यो देश अहिलेको तहसनहसको अवस्थामा छ, भर्सक पार्टी बलियो होस्, मैले सकारात्मक रूपमा सोच्दा सोच्दै कुनै पनि कुरा परिपक्व हुनुपर्छ नि त। त्यति सोच्दा सोच्दै त सदस्यको रूपमा नै आउनु पाउँदैन भनेपछि अब उहाँहरूले मलाई घचेट्नु भयो नि। यहाँभन्दा अगाडि मैले यत्तिकै बोले भए अहिले त जनवादी केन्द्रीयता मान्दैन भनेर प्रश्न गर्नुहुन्छ भने मान्दा मान्दै देशको पक्षमा अब यत्तिकै गरे भए त यो तँलाई फुटाउनु मन लागेको थियो भन्ने प्रचार हुन्थ्यो नि त। त्यसकारण कुनै पनि स्थिति एउटा ठाउँमा पुगेपछि जब त्यो गुणात्मक परिवर्तन हुन्छ त्यसपछि सोच्नुपर्ने हुन्छ।
राष्ट्रिय हित प्रतिकूलका मुद्दामा खरो रूपमा उत्रिने छवि बनाएका उनी पछिल्लो समय भने गुमनाम जस्तै थिए। उपप्रधान तथा गृह र रक्षा मन्त्री समेत भइसकेका रावल पार्टीले कुनै जिम्मेवारी नदिँदा ओझेलमा पर्दै आएका थिए। ओलीले असंवैधानिक रूपमा दुई पटक संसद विघटन गरेपछि पार्टी विभाजन हुँदा उनी एमालेमै रहेका थिए। त्यसपछि महाधिवेशनमा सर्वसम्मत अध्यक्ष हुन चाहेका उनै ओलीलाई टक्कर दिइएता उनलाई कर्नरमा पारिएको थियो। महाधिवेशनबाट अध्यक्षमा पराजित रावललाई एमाले पछि केन्द्रीय सल्लाहकार परिषद सदस्य बनाएको थियो, तर आफूलाई नसोधी उक्त पदमा टीका लगाइदिएको भन्दै उनले त्यसलाई अस्वीकार गरेका थिए। पार्टीको सक्रिय भूमिकामा नरहेका रावलसँग वार्ता गर्ने भन्दै एमाले उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा 18 चैत 2079मा 3 सदस्य वार्ता समिति समेत बनाएको थियो भने स्वयं एमाले अध्यक्ष ओलीले पनि रावलसँग छलफल गरेका थिए। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।
अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कणेलले विश्वासको मत पाउनु भएको छ। विश्वासको मतका लागि मुख्यमन्त्री कणेलले प्रदेश सभामा राखेको प्रस्तावको पक्षमा 23 जना सांसदले मत दिएका थिए। कणेललाई एमालेका 9, माओवादीका 13 र एकीकृत समाजवादीका 1 सांसदले मत दिएका हुन्। कंग्रेस र राप्रपाले भने मुख्यमन्त्री कणेललाई विश्वासको मत दिएका छैनन्। एक रिपोर्ट।
कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कडेलले विश्वासको मत पाएका छन्। संविधानको धारा 168(4) अनुसार मुख्यमन्त्री कडेलले बिहिबार विश्वासको मत लिएका हुन्। मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। विश्वासको मतका लागि मुख्यमन्त्रीले राखेको प्रस्तावको पक्षमा 23 जना सांसदले मत दिए।
प्रस्तावको विपक्षमा 12 सांसदले मतदान गरेका थिए। विश्वासको मत लिने प्रस्तावमा 35 जना मतदानमा सहभागी भएका थिए। 40 सदस्यीय कर्णाली प्रदेश सभामा नेकपा एमालेका सभामुख सहित 10, माओवादी केन्द्रका 13, नेपाली कांग्रेसका 14, राप्रपा र समाजवादीका एक एक जना गरी हाल 39 जना सांसद छन्। एमाले संसदीय दलका नेता समेत रहेका कडेललाई एमालेका 9, माओवादीका 13 र एकीकृत समाजवादीका 1 सांसदले मत दिएका हुन्। कांग्रेसका 15 जना सांसद मध्ये संसदीय दलका नेता जीवन बहादुर शाही निलम्बनमा छन् भने सांसद राजीव विक्रम शाह र जानकी सिंह संसदमा उपस्थिति भएनन्। कांग्रेसका 12 जना सांसदले विपक्षमा मतदान गरे भने राप्रपाकी सांसद सन्तोषी शाही मतदानमा सहभागी भएनन्। कांग्रेस संसदीय दलका नेता शाही निलम्बनमा परेसँगै प्रदेशसभा सदस्यको संख्या सभामुख सहित 39 रहेको छ। 40 सदस्यीय प्रदेशसभामा सरकार बनाउनका लागि कम्तीमा 21 सिट आवश्यक पर्थ्यो। विश्वासको मत लिएसँगै मुख्यमन्त्री कडेलले प्रति प्रश्न नउठाउने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्। आफ्नो प्रतिबद्धता कर्णालीलाई विकास र समृद्धिको बाटोमा लैजाउने नै रहेको मुख्यमन्त्री कडेलले बताएका छन्।
प्रदेश सभाभित्र भूमिकाका हिसाबले, स्थानका हिसाबले जुन ठाउँमा रहेको भए पनि यो सभाभित्र व्यक्त गरेका विचार र भनाइलाई नै सरकारको नेतृत्वमा रहेर त्यसअनुसार कर्णालीको समृद्धि र विकासको यात्रालाई अगाडि बढाउने कुरा नै एकमात्र मेरो उद्देश्य हो, जुन उद्देश्य एकल प्रयासले, एकल यात्राले सम्भव छैन।
कडेल चैत्र 27 गते मुख्यमन्त्री नियुक्त भएका थिए। मन्त्रालय भागबण्डाको विषयमा सत्ता साझेदार दलबीच सहमति नहुँदा मुख्यमन्त्री कडेलले विश्वासको मत लिएका थिएनन्। सत्ता साझेदार दलहरूबीचमै सहमति नहुँदा अहिलेसम्म पनि मुख्यमन्त्री कडेलले सरकारलाई पूर्णता भने दिन सकिरहेका छैनन्। सेभेन स्टार फर्कीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
नेपाल प्रहरीले वैशाख 15 गते हुने उपनिर्वाचनको सुरक्षा तयारी पूरा गरेको छ। प्रहरीले वैशाख 15 गते इलाम 2 र बझाङ 1 को 1 मा हुन गइरहेको उपनिर्वाचनको सुरक्षा तयारी पूरा गरेको हो। उपनिर्वाचन हुने दुवै जिल्लामा 2387 प्रहरी कर्मचारी खटिने भएका छन्। निर्वाचनमा प्रदेश प्रहरी प्रमुखहरूले प्रत्यक्ष अनुगमन र समन्वय गर्ने गरी व्यवस्था मिलाइएको प्रहरीले जनाएको छ।
नेपाल प्रहरीले वैशाख 15 गते हुने उपनिर्वाचनको सुरक्षा तयारी पूरा भएको बताएको छ। वैशाख 15 गते इलाम 2 र बझाङ 1 को कमा हुन गइरहेको उपनिर्वाचनको तयारी पूरा भएको प्रहरीले जनाएको हो। प्रहरीले निर्वाचन पूर्वको सुरक्षा, निर्वाचनको दिनको सुरक्षा र निर्वाचनको पछिको सुरक्षालाई अलग अलग कार्ययोजना बनाएर मिलाएको छ। उपनिर्वाचन हुने दुवै जिल्लामा 2387 प्रहरी कर्मचारी खटिने भएका छन्। निर्वाचनमा प्रदेश प्रहरी प्रमुखहरूले प्रत्यक्ष अनुगमन र समन्वय गर्ने गरी व्यवस्था मिलाइएको प्रहरीले जनाएको छ। निर्वाचन क्षेत्रभित्र मतदानको दिन हुन सक्ने सम्भावित जोखिमको विश्लेषण गरेर सबै सुरक्षा व्यवस्था मिलाइएको नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक तथा प्रवक्ता भीमप्रसाद ढकालले बताएका छन्।
सम्बन्धित प्रदेशको प्रदेश प्रमुख पनि निर्वाचनको दिन चाहिँ त्यही जिल्लामै उहाँको मुकाम हुनेछ। उहाँले त्यहीँ रहेर चाहिँ त्यसलाई व्यवस्थित गर्ने काम गर्नुहुनेछ। जस्तो कोशी प्रदेशको हकमा इलाममा, त्यस्तै सुदूरपश्चिम हकमा चाहिँ बझाङमै जानुहुनेछ त्यहाँको डिआई साहबहरू। र त्यहाँको सम्पूर्ण चाहिँ अवस्थालाई अन्य सुरक्षा निकायसँग पनि समन्वय गरेर र अरू कार्यालयसँग पनि समन्वय गरेर अहिलेसम्मको स्थितिमा हामीले पर्फेक्ट सुरक्षा व्यवस्था मिलाएका छौँ।
प्रहरीका अनुसार उपनिर्वाचन सुरक्षाका लागि इलाममा 1363 र बझाङमा 1024 जना प्रहरी परिचालन गरिने भएको छ। इलामका सामान्य मतदान केन्द्रमा 8 देखि 13 जना, संवेदनशील मतदान केन्द्रमा 9 देखि 14 जना र अति संवेदनशील मतदान केन्द्रमा 12 देखि 17 जना सुरक्षाकर्मी खटाइने प्रहरी प्रवक्ता ढकालले जानकारी दिए। इलाममा 39 मतदान स्थल सामान्य, 21 संवेदनशील र 19 मतदान स्थल अति संवेदनशील रहेको प्रहरीले जनाएको छ। इलाममा 472 जना प्रहरी सामान्य मतदान स्थलमा, 289 प्रहरी संवेदनशील मतदान स्थलमा र 318 जना अति संवेदनशील मतदान स्थलमा खटिनेछन्। त्यस्तै 11वटा मोबाइल गाडीमा 77 जना प्रहरी परिचालन गरिनेछ। बझाङको उपनिर्वाचन हुन लागेको प्रतिनिधि सभा 1 को प्रदेश क मा 27 मतदान स्थल सामान्य, 24 मतदान स्थल संवेदनशील र 23 मतदान स्थल अति संवेदनशील छन्। बझाङमा सामान्य मतदान स्थलमा 236 प्रहरी, संवेदनशील स्थानमा 246 र अति संवेदनशील मतदान स्थलमा 321 जना प्रहरी परिचालन हुनेछन्। बझाङमा 15वटा मोबाइल गाडीमा 105 जना सुरक्षाकर्मी परिचालन गरिने प्रहरीले जनाएको छ।
बझाङको हकमा अब सामान्य 27वटा, अनि संवेदनशील 24, अति संवेदनशील 23, त्यस्तै मतदान केन्द्र चाहिँ 31, 30 र 32, अनि त्यहाँ पनि माथिको जस्तै 8 13, 9 14 र 12 17 को अनुपातमा खटाइनेछ। अनि मोबाइल गस्ती 15वटा हुनेछ बझाङमा भने जम्मा चाहिँ 1024 जना चाहिँ जनशक्ति खटाइनेछ। यो बमोजिम हामीले चाहिँ जनशक्तिलाई चाहिँ व्यवस्था मिलाएका छौँ।
प्रहरीका अनुसार मतदान केन्द्रमा हिंसात्मक अवाञ्छित गतिविधिको पूर्व सूचना पाएको अवस्थामा दलका समर्थकहरूबीच झैझगडा, कुटपिट भई मतपत्र तथा मतपेटिका तहस नहस हुन सक्ने अवस्था आएमा सुरक्षाकर्मीले बल प्रयोग गर्न सक्नेछन्। त्यस्तै मतदान केन्द्र कब्जा लिएमा वा लिने प्रयत्न गरेमा, मतदातालाई मतदान केन्द्रमा जान नदिएमा वा मतदान गर्न अवरोध पुर्याउन खोजेको अवस्थामा सकेसम्म सम्झाइ बुझाइ स्थितिलाई सामान्य बनाउन प्रयत्न गर्ने प्रहरीले जनाएको छ। बल प्रयोग गर्नुपर्ने अवस्था आएमा मतदान अधिकृतसँग समन्वय गरी सम्भव भएसम्म जिल्लाको कमान्ड पोस्टमा सूचित गरी निर्देशन भए बमोजिम सुरक्षा कारबाही गर्नेछ। यसैबीच उपनिर्वाचनका लागि सेना परिचालन गर्न पनि राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार स्वीकृति दिइसकेका छन्। इलाम 2बाट निर्वाचित पूर्व सभामुख सुभाष चन्द्र नेवाङको भदौ 26 गते हृदयघातका कारण निधन भएपछि सो निर्वाचन क्षेत्र रिक्त भएको थियो। त्यस्तै प्रदेश सभा सदस्य रहेका बझाङ 1बाट निर्वाचित पृथ्वी बहादुर सिंहको गत असार 25 गते सवारी दुर्घटना परेर निधन भएको थियो। सेभेन स्टार फोकेका लागि सुरक्षा ब्युरोको रिपोर्ट।
सरकारले निकै तामझामका साथ लगानी सम्मेलन गर्ने तयारी थालेको छ। सम्मेलनको तयारी गरे पनि विगतमा प्रतिबद्धता जनाए अनुसार लगानी भित्रिन नसक्दा यो पटक पनि त्यस्तै अवस्था दोहोरिनेमा धेरैको आशंका छ। विगतमा भएका लगानी सम्मेलन र त्यसको कार्यान्वयनमा फितलो भएको अवस्थामा सम्मेलन गर्ने विषय मात्रै महत्त्वपूर्ण नरहेकाले बरु कानुनी र प्रशासनिक समस्या हटाएर लगानीकर्ताहरूलाई समयमा नै लगानी गर्न ल्याउनतर्फ ध्यान केन्द्रित गर्नुपर्ने विज्ञहरूले बताएका छन्। एक रिपोर्ट।
लगानीका हिसाबले वर्तमान समयमा मुलुकमा अनुकूल वातावरण बन्न सकेको छैन। नेपालका उद्योगी व्यवसायको मनोबल खस्किएको छ। उत्पादन, उत्पादकत्व, रोजगारी, बजार माग सबै घटेका छन्। आयात निर्यात मात्र होइन, मूल्य वृद्धि पनि घटिरहेको छ। यी सूचकांकले अर्थतन्त्र मन्दी उन्मुख रहेको संकेत गर्छ। यस्तो बेला स्वदेशी तथा विदेशी लगानीकर्तालाई आश्वस्त गर्नुपर्ने चुनौती सरकार सामु खडा भएको छ। यो मात्र होइन, स्वदेशी लगानीकर्ता नै उत्साहित नभएको अवस्थामा विदेशी लगानीकर्तालाई आकर्षित गर्नु सबभन्दा ठूलो पक्ष हो। यी र यस्ता चुनौतीहरूलाई सामना गर्दै मुलुकलाई आवश्यक परेका तर स्वदेशी लगानीले धान्न नसक्ने परियोजनामा विदेशी लगानी जुटाउने लक्ष्यसहित सरकारले निकै तामझामका साथ लगानी सम्मेलन गर्ने तयारी गरेको छ। पटक पटक अन्तर्राष्ट्रिय लगानी सम्मेलन गरे पनि प्रतिबद्धता जनाए अनुसार लगानी भित्रिन नसकेको अवस्थामा हुन लागेको सम्मेलनले पनि तात्विक फरक नपर्ने अर्थविदहरूले विश्लेषण गर्न थालेका छन्। सम्मेलनका नाममा हुने करोडौं रकम खर्च गर्नुको साटो विगतका सम्मेलनमा भएका प्रतिबद्धता अनुसारको लगानी भित्राउन सक्ने हो भने त्यो नै सफल हुने उनीहरूको धारणा छ। त्यसैले आगामी वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनमा सरकार र निजी क्षेत्रमा अहिले निकै चासो र चिन्ता देखिन्छ। मुलुकमा आर्थिक गतिविधि चलायमान नभएर अर्थतन्त्रमा शिथिलता कायम रहेकै बेला लगानी सम्मेलन राम्रो पक्ष भए पनि यसलाई विगतको जस्तो निरन्तरता दिए कुनै अर्थ नरहने अर्थविद नरबहादुर थापा बताउँछन्।
लगानीको लागि जति प्रतिबद्धता आउँछ त्यो प्रतिबद्धता अनुसार एक्चुअल लगानी आउँदैन, के फाइदा भन्ने कुराहरू आउँछ। अब यसले हामीले के पाठ सिकाउँछ? वैदेशिक लगानीमा रहेका अवरोधहरू लगानी सम्मेलनको तयारीको क्रममा नहटाएको कारणले गर्दा प्रतिबद्धता अनुसारको लगानी मुलुकले भित्रै रहेको छैन। अब प्रतिबद्धता जनायो तर यहाँ आइसकेपछि काम गर्न अप्ठ्यारो, कानुनी झन्झट, प्रक्रियागत झन्झट, तपाईँको रेड टेप, ढिला सुस्ती हुँदा वाक्क दिक्क भएर प्रतिबद्धता त जनाएको हो।
नेपाल जस्तो सानो अर्थतन्त्र भएको देशका लागि विदेशी लगानीले आर्थिक वृद्धि दरमा ठूलो टेवा पुग्छ। तर यो भन्दैमा विगतमा गरिएका सम्झौतालाई अलपत्र पारेर हतारमा लगानी सम्मेलन गर्नुभन्दा पनि सरकारले नेपालमा भएका स्रोत सम्भाव्यतामा लगानीकर्ताहरूलाई आकर्षण गर्ने र चाहेको परियोजना अघि बढाउन निश्चित समय सीमाभित्र स्वीकृति दिएर लगानी गर्न आवश्यक भएको अर्थविद थापा बताउँछन्। उनका अनुसार अहिलेसम्म नेपालमा लगानी गरेका विदेशी लगानीकर्ताले राम्रो प्रतिफल लिएको हुँदा अन्य देशको तुलनामा नेपालमा लगानी गरेर राम्रो प्रतिफल लिन सकिन्छ भन्ने विषयलाई सरकारले प्रचार गर्न आवश्यक रहेको उनको भनाइ छ।
मुलुकलाई अल्पकालमा फाइदा नभए तापनि दीर्घकालमा फाइदै हुन्छ। यो नराम्रो कुरो होइन, यो राम्रो कुरो हो। अब सरकारले जे गर्नु पर्थ्यो त्यो चाहिँ गरिराखेको हो। यद्यपि अहिले अर्थतन्त्रले राम्रो गरिरहेको छैन, निजी क्षेत्रको मनोबल खस्केको अवस्था छ, तर यस प्रकारको लगानी सम्मेलन गर्दा, निजी क्षेत्रलाई जोड्दा, बाहिरको निजी क्षेत्रलाई जोड्दा खस्केको मनोबल पनि उठ्न सक्छ र अर्थतन्त्र एउटा लकजाममा रहेको अवस्थामा यसले निकास पाउन सक्ने, थप लगानी बढ्न सक्ने, सोकेसमा राखिएका परियोजनाहरू कार्यान्वयनमा जाने हो भने यसले अर्थतन्त्रलाई त राम्रो गर्छ जस्तो।
यो सँगै स्वदेशी तथा विदेशी लगानीकर्ताले कानूनी उल्झनलाई पहिलेदेखि नै उठाउँदै आएका छन्। लगानी सम्मेलन नजिक आइसक्दा पनि संसदीय प्रक्रियाबाट ऐन संशोधन हुन सकेको छैन। त्यसैले तत्काललाई गाँठो फुकाउन अध्यादेश ल्याई पनि संसदीय प्रक्रियाबाट ऐन संशोधन गर्ने विश्वास लगानीकर्तालाई दिनु आवश्यक छ। सेभेन स्टार फर्कीका लागि क्यामेरामा दिलमन्यु सुलवालका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
अब पालो जनता के भन्छनको। सरकारले तामझामका साथ वैशाख 16 र 17 गते लगानी सम्मेलन गर्दैछ। पहिले भएका दुईवटा सम्मेलनबाट प्रतिबद्धता भए अनुरूप लगानी भित्रिन सकेन। अहिले पनि त्यस्तै हुने आशंका गरिँदैछ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौं, लगानी सम्मेलन सफल बनाउने के गर्नुपर्छ? हेरौं उनीहरूको जवाब जस्ताको त्यस्तै।
यो नेपालमा लगानीको कुराहरूमा त धेरै गन्जागोल देखिन्छ होइन, तर वास्तवमा हामी कृषि क्षेत्रमा पनि काम गर्ने भएको हुनाले किसान मैत्री कार्यक्रम हुनु पर्यो, जुन चाहिँ उत्पादन गर्ने कुराहरूमा किसानले उत्पादन गरिरहेको हुन्छ। अनि यो वातावरणदेखि लिएर गएर हरेक कुराहरूले पनि त्यही किसानलाई प्रभाव पारे हुनाले किसान मैत्री लगानी प्रभावलाई अगाडि बढायो भने सक्षम हुन्छ भन्ने लाग्छ।
पहिले त राजनीतिक स्थायित्व हुनु पर्यो, सरकारको स्थायित्व हुनु पर्यो। सरकारले चाहिँ अब काम गर्दाखेरि हाम्रो पुँजी डुब्दैन भन्ने किसिमको वातावरण बनाइदिनु पर्यो, तब लगानी भित्रिन्छ, नत्र त अब यस्तो वातावरणमा लगानी भित्रिने स्थिति छैन।
देशमा ढुक्कसित लगानी गर्दा हामीलाई फरक पर्दैन, हामी यहाँबाट त्यसको प्रतिफल लिन सक्छौँ भन्ने कुरो लगानीकर्तामा अहिले विश्वास छैन। अहिले राज्यको जुन यो संयन्त्र छ नि, घरि के घरि के, अनि एक आपसमा विवाद, त्यसो हुँदा जसको विश्वास गर्न पर्ने हो जनताले त्यसैको विश्वास गर्न सकेका छैन। त्यसकारण यो वातावरण संलग्न पर्यो। जनता विदेशी लगानीकर्ता जो सक्छ तिनीहरूलाई पहिला ढुक्क हुने वातावरण सिर्जना गर्नु पर्यो।
पहिला त हाम्रो सरकारको अस्थायित्व हुनु पर्यो र अस्थायित्व भएर लगानीको लागि मूल जुन छन् त्यो विज्ञहरूको टोली गठन गरेर अरू देशसँग वार्ता गरेर हाम्रो देशमा त्यो लगानी भित्र्याउनु पर्यो।
लगानीकर्ताको लागि त अब व्यापार बिजनेस खोल्नु पर्यो सरकारले, होइन? अब जनताहरूको लागि अब त्यस्तो सरकारै छैन।
अब आर्थिक समाचार।
पूर्व अर्थमन्त्री बीचहरू नै 16औं पञ्चवर्षीय योजनालाई लिएर मत बाझिएको छ। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 16औं पञ्चवर्षीय योजनाले निर्धारण गरेको लक्ष्य पूरा नहुने बताइरहँदा अर्का पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भने पञ्चवर्षीय योजनालाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभएको छ। उनीहरूले सबैको एजेन्डालाई समावेश नगर्दा बजेटमा पहिलो चरणमा विरोध गर्नुपर्ने स्थिति सृजना हुने गरेको तर्क गरेका छन्। एक रिपोर्ट। 16औं पञ्चवर्षीय योजनालाई लिएर पूर्व अर्थमन्त्रीहरू बीच नै मत बाझिएको छ। कंग्रेस नेता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 16औं पञ्चवर्षीय योजनाले निर्धारण गरेको 7.3% आर्थिक विकासको लक्ष्य पूरा नहुने बताइरहँदा एमाले नेता एवं पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक समृद्धिका आधारभूत तत्त्वहरूलाई पहिलो प्राथमिकतामा राखेर 16औं पञ्चवर्षीय योजनालाई प्राथमिकता दिनुपर्नेमा जोड़ दिएका छन्। बिहिबार काठमाडौँमा भएको राष्ट्रिय विकास परिषदको बैठकमा बोल्दै पूर्व अर्थमन्त्री महतले राजनीतिक स्थायित्व आउन नसकेसम्म उक्त लक्ष्य प्राप्त हुन नसक्ने जिकिर गरे। आवधिक योजनाको युटिलिटी समाप्त भइसकेको भन्दै योजना आयोगको संरचनालाई नीति र कार्यान्वयन अनुगमन संयन्त्रको रूपमा विकास गर्न आवश्यक रहेको तर्क गरे। उनले आउने आर्थिक वर्षमा 5% सम्म मात्रै आर्थिक वृद्धि हुन सक्ने भन्दै लक्ष्य अनुरूपको प्राथमिकता नहुँदा समस्या आइरहेको दावी गरे।
हामीले नै राख्दा 6% भन्यो, अलिकति बढी राख्नै पर्ने, त्यो बजेट ठुलो देखाउनै पर्ने परिस्थितिले त्यही अनुसार चाहिँ राख्नु पर्यो। तर वास्तविकता भन्ने हो भने आउने वर्षमा बढी उपलब्धि भयो भने 5%, त्योभन्दा अर्को वर्षमा हामीले 6% गऱ्यौँ भने 5 वर्षमा 6.5% को लक्ष्य राख्यौँ भने त्यो चाहिँ हाम्रो सम्पूर्ण रूपमा हामी एकीकृत रूपमा कार्यान्वयनमा लाग्यौँ भने 6.5 आर्थिक वृद्धि हामी हासिल गर्न सक्छौँ।
यता पूर्व अर्थमन्त्री खतिवड़ाले बजेटमा समाजवाद उन्मुख राज्य प्रणाली भनेर लेख्ने तर पञ्चवर्षीय योजनामा चर्चा नै नगर्ने हो भने पहिलो चरणमा नै योजना भन्दा फरक बजेट आउने तर्क गरे। संविधानले आत्मसात गरेका विषयहरू, त्यहाँभित्रका मौलिक हक, राज्यका सिद्धान्तहरूलाई राम्रो र खुलेर समावेश गरेर जानुपर्ने उनको भनाइ छ।
भोलि बजेट लेखौँला हामीले समाजवाद उन्मुख राज्य प्रणाली निर्माण गर्ने भनेर योजनामा चाहिँ त्यसको अलि लामो चर्चै गरेनौँ, समाजवादको आधार तयार गर्ने चर्चै गरेनौँ भने त बजेट त पहिलो स्टेपमै त्यो चाहिँ योजनाभन्दा फरक हुन्छ त। यदि त्यो लेखिएन भने बजेटको आलोचना त फेरि हामीले पनि गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यस्ता कुराहरू चाहिँ हाम्रो संविधानले आत्मसात गरेका विषयहरूलाई, त्यहाँभित्रका मौलिक हकका कुराहरूलाई, राज्यका निर्देशक सिद्धान्तहरूलाई राम्रो खुलेर हामीले चाहिँ समावेश गरेर लिएर जाउँ।
पूर्व अर्थमन्त्रीहरूले भ्रष्टाचार न्यूनीकरणलाई पहिलो प्राथमिकता दिनुले विश्वमा गलत सन्देश जाने भन्दै सुशासन र आर्थिक समृद्धिका कुरामा बढी जोड दिन आवश्यक रहेकोमा जोड दिए। निरन्तर 5% भन्दा माथि 10 वर्ष हासिल गर्ने हो भने गरिबी 10% घट्ने उनीहरूको दावी छ। कम लगानीबाट बढी प्रतिफल लिने बाटोमा जाने कुरामा ध्यान दिन पनि उनीहरूले सरकारलाई सुझाव दिएका छन्। सेभेन स्टार फोरकेका लागि आर्थिक ब्युरो। अब अन्तर्राष्ट्रिय समाचार। केन्यामा बाढीमा परी कम्तीमा 38 जनाको मृत्यु भएको छ। बाढीको स्तर आपतकालीन अवस्थाबाट विपत्तिमा सर्दै गएको केन्या रेडक्रस सोसाइटीले जनाएको छ। यहाँका बस्तीका प्राय कम आमदानी गर्ने तथा कमजोर वासस्थानमा बसोबास गर्ने समुदायका बासिन्दा गम्भीर बाढीका कारण घरमै फँसेको सिनुवाको रिपोर्टले जनाएको छ। आँधीको पानीले सडकमा बाढी आएका कारण केही क्षेत्रहरू सहरबाट नै सम्पर्कविहीन भएका थिए। राजधानीको दक्षिणमा रहेको केटिङ्गेलाको मुख्य पुल अथि नदीले बगाएपछि हजारौं व्यापारी तथा कामदार अलपत्र परेका थिए। सिनेमाका अनुसार मध्य केन्याको किरिङ्ग्याना काउन्टीमा मंगलबार थिबा नदीको किनार फुट्दा उनीहरूको घर तथा व्यवसायमा बाढी आएपछि 60 भन्दा बढी परिवार घरबार विहीन बनेका छन्। थप वर्षाले विपत्ति निम्त्याउने सम्भावना भएकाले बस्तीमा बाढीको प्रभाव बढी हुने चेतावनी जारी गरिएको छ। अब खेल समाचार।
युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र अन्तर्राष्ट्रिय ओलम्पिक काउन्सिलकी सदस्य तथा विश्व ट्रायथलनकी अध्यक्ष मारिसोल कसोडा बीच भेटवार्ता भएको छ। आज खेलकुद मन्त्रालयमा भएको भेटमा नेपाली ट्रायथलनको विकासबारे छलफल भएको छ भने नेपालमा ट्रायथलनको विकासका लागि हुन सक्ने सहयोग सम्भावना, अन्तर्राष्ट्रिय लगानी, खेल पर्यटनको सम्भावनाको विषयमा पनि छलफल भएको छ। 16 वर्षदेखि विश्व ट्रायथलनकी अध्यक्ष रहेकी कसोडाको यो तेस्रो नेपाल भ्रमण हो। पछिल्लो पटक 10 वर्ष अघि उनी नेपाल आएकी थिइन्। उनी शनिबार पोखरामा हुने Asian Cup and South Asian triathlon च्याम्पियनसिपमा सहभागी हुने बताइएको छ। च्याम्पियनसिपमा 15 देशका 65 भन्दा बढी खेलाडीको सहभागिता रहनेछ। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नक्कली शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी सहित 7 जना थुनामै रहने, रिहा गर्न सर्वोच्च अदालतले गर्यो अस्वीकार। समृद्ध नेपाल बनाउने एक मात्रै लक्ष्य भएको प्रधानमन्त्रीको प्रतिक्रिया। कंग्रेस सभापति र एमाले अध्यक्ष बीचको भेटघाटले सशंकित। कर्णालीका मुख्यमन्त्री कणेलले पाए प्रदेश सभामा विश्वासको मत, पक्षमा 23 र विपक्षमा उभिए 11 सांसद। तामझाम सहित लगानी सम्मेलनको तयारी गर्दै सरकार, विगतमा जस्तै प्रतिबद्धता आउने, लगानी नआउने आशंका। र केन्यामा आएको बाढीमा परी कम्तीमा 38 जनाको मृत्यु, 60 भन्दा बढी घर परिवार घरबारविहीन, कैयौं वासस्थानमै फसे। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।